हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियोको साथमा। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु होइन। फेरि पनि मैले चाहिँ नयाँ भिडियोको साथमा आइसकेको छु। साथीहरू एकदम तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई होइन, किनभने म भर्खरै युट्युब लाइनमा लागेको, त्यही माथि पनि मेरो अलिकति टाइम नमिली नमिलिकन सानो जति नै बचेको टाइम छ त्यसको लागि चाहिँ म हजुरहरूको सामने आउँछु भिडियो लिएर होइन। जस्तो राम्रो नराम्रो जस्तो छ राम्रो मानेर हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, अन्तिमसम्म हेर्नु होला है, सपोर्ट गर्नु होला। हजुरको एउटा सपोर्टले गर्दाखेरि एउटा एउटा गरेर थोपा थोपा बनेर समुद्र बन्छ भने चाहिँ तपाईँहरूको एउटा एउटा सब्सक्राइब सपोर्टले मेरो एकदम लाइफमा एकदम सपोर्ट हुन्छ होइन। साथीहरू म चाहिँ एकदम अहिले चाहिँ यहाँ होटलको छतमा आएर बसेको, हेर्नु न कति मिठो हावा लाग्छ कि सर चलिरहेछ होइन, एकदम राम्रो हावा लागिरहेछ। साथीहरू म चाहिँ कहाँ छु कस्तो छु भनेर मैले अहिलेसम्म तपाईँलाई भनेको छैन होइन। म चाहिँ साथीहरू आज म तपाईँहरूलाई फाइनली रूपमा भन्छु, म चाहिँ अहिले नयाँ कामको सिलसिलामा होइन, मैले पहिला म मुम्बई थिएँ, सबैलाई थाहा थियो म मुम्बईमा काम गर्थेँ। म चाहिँ अहिले मुम्बई छोडेको लगभग 1.5 महिना जति भइसकेको छ साथीहरू, किनभने म त्यस्तै कामको सिलसिलामा त्यही त हो नि, नोकरी गर्ने अब जब गर्ने मान्छे होइन, कहिले कता कहिले कता भइन्छ, सबैलाई थाहा छ। म चाहिँ अहिले फाइनली रूपमा अमदाबाद आइसकेको छु है साथीहरू। अमदाबाद, यो अहमदाबादको सिटी हो, सहर हो, तपाईँहरूले हेर्नुहोला। म चाहिँ मोदीको सहरमा आइसकेको छु। यो मोदी यही ठाउँमा चाहिँ हाम्रो इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीको ठाउँ चाहिँ यही हो होइन। यता यो साइडमा उहाँको घर छ भन्ने सुनेको छु, गएको चाहिँ छैन होइन, यतैपट्टि कता बस्नुहुन्छ उहाँ, फाइनल रूपमा चाहिँ दिल्लीमै धेरै बस्नुहुन्छ, बट यो सहर चाहिँ मोदीको सहर हो है, अमदाबाद गुजरात, फाइनल्ली गुजरात हो। म चाहिँ अहमदाबादमा छु, अहमदाबादको होटेलमा काम गर्छु होइन। मलाई चाहिँ यहाँबाट राम्रो एउटा भ्याकेन्सी र अफर आएको कारणले गर्दा म चाहिँ मुम्बई छोडेर अमदाबाद आइसकेको छु। साथीहरू मैले आज तपाईँहरूलाई भन्नै पर्छ, म चाहिँ अहमदाबादमा जब गर्छु है। मैले मुम्बई छोडिसकेँ, 1.5 महिना जति भयो। एकदम यहाँ चाहिँ हाम्रो ओपनिङ रेस्टुरेन्ट हो होइन, ओपनिङ हुँदैछ, प्रोसेस छ। अब ओपनिङ हुन त्यही त सानोतिनो भए पो डामडुम गरेर होइन, डामडुम चलाइहालौँ भनौँ, सामान सामान हालौँ चलाउँ भन्ने हुन्छ। यो चाहिँ एकदम ठुलो रेस्टुरेन्ट हो। लगभग हामी चाहिँ यहाँ टोटल स्टाफ भनेको 200 250देखि 300सम्म स्टाफ छौँ हामी होइन। हाम्रो यहाँ रेस्टुरेन्टमा मात्रै अलग छ, फेरि यहाँ पार्टीको ब्यान्क्वेट हलको अलग छ स्टाफ, त्यो सबै स्टाफ गरेर चाहिँ 250-300जना स्टाफहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ काम गर्छौँ। आज पनि एउटा पार्टी छ, हेर्नु न, पार्टीको लागि यता रेडी हुँदैछ, हाम्रो रिसेप्सन ऊ हो। म चाहिँ अहिले होटलको छतमा आएर एकदम हावा चलिरहेछ क्या, एकदम हावा चलिरहेछ होइन। अनि म चाहिँ माथि आएर बसेको छु। आज साथीहरू एकदम दुःखको क्षण छ होइन, दुःख एकदम दुखित भएको छु म, किनभने म एकदम सोसियल मिडियामा एकदम इन्भल्भ भएको मान्छे होइन। न्युजहरू सुन्दाखेरि नेपालमा जति पनि घटिरहेछन् घटना बाढी पहिरोले गर्दा होइन, हाम्रो आज मात्र त्रिशुलीमा दुईवटा बस खस्यो भन्ने खबरले म एकदम दुखी छु, एकदम भावमुक्त छु होइन। जति पनि खस्नु भएको छ उहाँहरूलाई चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली भन्दै उहाँको परिवारलाई चाहिँ एकदम सहन सक्ने शक्ति मिलोस्, भगवान्ले रक्षा गरून् होइन। एकदम अहिले चाहिँ नेपालमा एकदम पानी परेको कारणले बाढी पहिरो एकदम ऊ भइरहेछ, सबैजना सचेत रहनु होला, एकदम आफ्नो ख्याल राख्नु होला, धेरै बिना आवश्यक रूपमा लामो यात्रा नगर्नु होला, लामो यात्रा गर्नै पऱ्यो भने एकदम सुरक्षितको साथ एकदम गर्नु होला भन्दै साथीहरू एकदम दुखी छु। यस्तो जे भए नि अर्काको ठाउँमा भए पनि आफ्नो देशको न्युजहरू सुन्दा यस्तो गर्दा उस्तो गर्दा एकदम दुःख लाग्छ साथीहरू है। एकदम विक्षिप्त छु म, विक्षिप्त भएको छु, किनभने आफ्नो गाउँठाउँको आफ्नो देशको माया त कसलाई हुँदैन र साथीहरू है। अब के अनि दुखी हुँदा हुँदा पनि अर्काको ठाउँमा छौँ, यही अब त्यही हो साथीहरू, अरू त भन्नु के छ र। सबैजनाले भगवान्ले उहाँहरूलाई एकदम हो सहन सक्ने शक्ति मिलोस् उहाँको परिवारहरूलाई होइन। जति पनि स्वर्गारोहण हुनुभएको छ, जति पनि छ, मतलब हार्दिक संवेदना भन्दै साथीहरू एकदम दुखी छु। दुखी हुँदा हुँदा पनि के अनि भिडियो बनाउनु पर्ने छ, भिडियो बनाइरहेको छु, एकदम तपाईँहरूको सामु भिडियो लिएर आएको छु, सबैले माया गर्नुहोला साथीहरू। साथीहरू यो चाहिँ अहमदाबादको सहर हो है, अमदाबाद। अमदाबाद हाम्रो रुम चाहिँ तपाईँको उयो यतापट्टि यो बिल्डिङभन्दा अगाडि यहाँ एउटा ब्रिज छ, यो ब्रिज कटेर लगभग जानुपर्छ। यहाँबाट चाहिँ लगभग 20-22 मिनटको दुरीमा हाम्रो रुम छ, स्टाफ रुम छ। म चाहिँ अहिले यतापट्टि छु। हाम्रो एकदम चिसो हावाको साथ एकदम हजुरको सामने भिडियो बनाइरहेको छु। मेरो भिडियो चाहिँ कहिलेकाहीँ ग्याप हुन्छ साथीहरू, किनभने सबैजनालाई थाहा छ होइन, जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ।
मेरो भिडियो किन ग्याप हुन्छ भन्ने हजुरहरू सबैलाई थाहा छ। अब यस्तै त हो, कामको सिलसिलामा कहिले टाइम मिल्दैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन होइन। यस्तै छ। सबैजनालाई मिठो माया सम्झना भन्दै साथीहरू भिडियो बनाइरहेको छु। एकदम सम्झना छ, सबैजना सचेत एकदम सतर्क रहनु होला, एकदम सतर्कताका साथ बस्नु होला है। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम सतर्कताका साथ रहनु होला। मैले काम गर्ने होटेलको अगाडि चाहिँ हाइवे छ कि हेर्नु नि साथीहरू, हाइवे दुईवटा लाइनको यस्तो। यो नेपालमा अब कहिले बन्छ होइन, एकदम उतापट्टि एउटा लाइन छ, यतापट्टि आफ्नो आफ्नो हेर्नु न पुरै हाइवेमा गाडीहरू चाहिँ। हाम्रो चाहिँ आज पार्टी छ के, पार्टी छ। यो चाहिँ हाम्रो होटेलको गेट हो, यतापट्टिको यो भवन चाहिँ अफिस हो होइन। यहाँ चाहिँ हाम्रो आज पार्टी छ। यो ड्राइभर, यो पार्किङ लगाउने ड्राइभरहरू चाहिँ यहाँ बसिरहनु भएको छ। ऊ यतापट्टि चाहिँ मेरो रुम हो। म चाहिँ एकदम होटेलको टपमा आएर बसिरहेको छु। यो चाहिँ हाम्रो पार्टीको यो ग्राउन्ड हो होइन, यसलाई एकदम ठुलो छ, एकदम रमाइलो छ। यो उसमा चाहिँ पुरै बल्बहरू फिट गरेको छ। राति चाहिँ एकदम राम्रो सिन आउँछ। म तपाईँहरूलाई त्यो रातिको भिडियो पनि ल्याएर तपाईँहरूलाई देखाउँछु है। म चाहिँ छतमा छु एकदम माथि टपमा। साथीहरू म चाहिँ अहिले होटेलको टपमा छु। हेर्नु न, होटेलको टपमाबाट देखिने सिन चाहिँ हेर्नु न यहाँ कस्तो देखिएछ होइन। यहाँबाट पुरै यो चाहिँ उयो यो यहाँनिर चाहिँ हाम्रो यो किचन छ होइन। यहाँबाट यो जुम गरेर हेर्दाखेरि यो चाहिँ किचनको गेट हो। हामी किचनमा चाहिँ यहाँबाट आउँछौँ होइन। उतापट्टि ब्याङ्क्वेट हल छ, यो छ। अनि यो चाहिँ हाम्रो रेस्टुरेन्ट यतापट्टि तल बन्दैछ, बनिसकेको छैन, पुरा फिनिसिङ भएको छैन है। पुरा यस्तो छ कि पुरा ठुलो एरिया छ हेर्नु, पुरा ऊ त्यता यो पार्किङको यो हो होइन। पुरै वरिपरि रुख छ हेर्नु न, कति राम्रो वातावरण, एकदम शान्त होइन। पुरै यतापट्टि चाहिँ होटल हो। यो पुरै छतमा चाहिँ हामी अहिले बसिरहेको छौँ। यहाँ साथीहरू पनि बसिरहेको छ। यसको उतापट्टि नि एकदम ठुलो एरिया छ। ए यहाँबाट सिँढीहरू छ पुरै होइन। म चाहिँ एकदम हावा मस्त लागिरहेको छ साथीहरू, एकदम आनन्द फिल भइरहेछ, किनभने एकदम शीतल छ मौसम। यहाँ अहमदाबादमा गर्मीमा पनि एकदम गर्मी हुन्छ, पानी बर्खाको टाइम छ तर पानी चाहिँ परेको छैन। दिउँसो अलिकति पानी परेको जस्तो भएको थियो, अहिले चाहिँ परेको छैन, रोकिएको छ। एकदम हावा लागिरहेको छ कि हेर्नु न, पुरै एकदम रुख बोट बिरुवा एकदम शीतल छ कि, एकदम हावा सर्र चलिरहेछ। यता चाहिँ फेरि होइन तपाईँहरूको यसलाई के भन्छ, यतापट्टि निम भन्दो रहेछ, निम भन्छन् होइन। मलाई चाहिँ नेपालतिर बकाइना जस्तो लाग्छ, हामीले चाहिँ बकाइना भन्थ्यो होइन, यहाँ चाहिँ निम भन्छ। यस्तो यो निमको रुखहरू चाहिँ एकदम धेरै हुँदैछ क्या निमको रुखहरू होइन। निमको रुख चाहिँ एकदम टन्नै छ के, हेर्नु न यस्तो। म चाहिँ फ्री